भेटघाट अनि तपाईँहरूको जग्गा हेर्नु पाउँदा म आफैलाई भाग्यमानी महसुस गर्छु। सोनाम भाइलाई यो मञ्च दिएकोमा म हृदयबाट धेरै धेरै धन्यवाद दिन्छु, किनभने जब एउटा मञ्च, जस्तोसुकै मञ्च होस्, जहाँसुकै होस्, तर एउटा मौका हो आफ्नो भिजन, आफ्नो सोच विचार, आफ्नो हृदय एउटा बाँड्ने मौका हो। गौरी गाउँमा मात्रै होइन, आजको दिन इन्टरनेटको जमानामा आज यहाँ के बोलिन्छ, यहाँ के वाक्यहरू निक्लिन्छ, त्यो सम्पूर्ण जग्गातिर संसारभरि यो सोसियल मिडिया, फेसबुक मार्फत यो बाँड्ने एउटा मौकाको लागि म सोनाम भाइलाई धन्यवाद। अनि मञ्चमा आसीन यहाँ हाम्रो सिनियर सिटिजन यहाँ दिदी हुनुहुन्छ, मिस हुनुहुन्छ, टिचर, उहाँलाई पनि नमन गर्दै अनि म सँगसँगै कालिम्पोङ मेरो टिम, दार्जिलिङ हाम्रो टिम, हाम्रो परिवार, उहाँहरू सबैजनालाई सम्बोधनमा राख्दै धन्यवादी हुँदै यस्तो राम्रो हाम्रो आजको दिनमा भाइ बहिनीहरू सँगसँगै हामी काम गर्दैछौँ। यस्तो टिम, एउटा परिवार हामीले एकत्रित गर्नु सक्यौँ, यो भगवान्को आशिष बिना हुँदैन। अनि म भगवान्लाई डेली नै हाम्रो टिमको लागि, हाम्रो परिवारको लागि म बिहान बेलुका धन्यवाद दिन्छु। गौरी गाउँ यहाँ आउँदाखेरि यहाँ दाजुहरूले भन्यो, धेरै यहाँको दुःख, बाटोघाटोदेखि लिएर धेरै यस्तो समस्या गौरी गाउँमा मात्रै नसोच्नु। यस्तो समस्या पहाडको रुरल एरिया, गाउँ बस्तीमा यो सबैजनाको एउटै कथा छ। सिलगढी, बागडोग्रामा हामी विन्टरमा हामी त्यहीँ हुर्केको हो। त्यहाँको रुरल गाउँ बस्तीको अवस्था डामाडोल थियो। हामी सानो हुँदाखेरि डामाडोल थियो, तर आजको दिन हरेक क्षेत्र, तराईमा, डुवर्समा, बागडोग्रा, सिमुलबारी, यो सबै जग्गाहरूमा हेर्दाखेरि त्यहाँ सबै इन्फ्रास्ट्रक्चर, बाटोघाटो गाउँ गाउँमा सबै सुध्रेर गएको छ। तर अफसोसको कुरा, दार्जिलिङ कालिम्पोङ क्षेत्र अनि कालिम्पोङ चाहिँ नम्बर 1 हो, किनभने यहाँ रुरल एरिया, बस्ती एरिया एकदमै पुरा छ यहाँ। तर हाम्रो सोसाइटी, हाम्रो जाति, हाम्रो क्षेत्र 10 साल, 15 साल हरेक आन्दोलन पछि हामी पिछौटे हुन्छ। अब यो चाहिँ भयो भनेको नि त 35 साल। यहाँ दाजुले भन्नुभयो, उहाँ जिएनएलएफको टाइममा 1986मा उहाँ पनि आन्दोलन गरेर जिन्दाबाद मुर्दाबाद भन्दै निक्लेको हो जातिको निम्ति। 35 साल भएछ दाजु, 35 इयर्स। गोर्खाल्यान्ड, गोर्खाल्यान्ड, फेरि बिचमा सिक्स सेड्युल, सिक्स सेड्युल, फेरि 2007मा गोर्खाल्यान्ड, गोर्खाल्यान्ड, 35 साल। आमामा, कतिजना हामीले शहीद बनायो, कतिजनाको परिवार बिथोल्यो, दाजुभाइ पलायन हुनु पर्यो पुलिसको डरले, तर हातमा चाहिँ जातिको के पाएन। अनि सँगसँगै व्यक्तिको मुद्दाहरू चाहिँ लथालिङ्गै। व्यक्ति चाहिँ गरिब भयो,